नमस्ते, 안녕하세요। कोरियन भाषा सिकिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईहरुलाई आज यो नयाँ EPS topic बुकको लेसन 24 मा रहेको कोरियाको बैंक सम्बन्धी यसलाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरू मार्फत भिडियो सेयर गर्दैछु। कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। साथै तपाईहरुलाई यो भिडियोले पढ्नको लागि कतिको सजिलो भएको छ त्यो पनि तपाईहरुले कमेन्ट बक्समा गएर लेख्नुभयो भने अझ राम्रो हुन्छ। र तपाईलाई नेपालीमा पढ्न आइहाल्छ, नआउने होइन, एकपटक म सर पढिदिन्छु, हेर्नु होला है त। ओके। हाङ्गुगे कोरियाको उनेङ भनेको बैंक भइहाल्यो, कोरियाको बैंक। यो इम्पोर्टेन्ट पाठ पनि छ, आउँछ है त, हेरौँ। हाङ्गुगेस कोरियामा सेङ्वाराल जीवनयापन, सेङ्वाराल त्यही भनेको जीवनयापन गर्ने बेला अथवा गर्दाखेरि फिरियोहान आवश्यक परेको अथवा आवश्यक हुने खत कुरा छुङे मध्येको हानानुन एउटा चाहिँ उन्यङ बैंक खेज्वारुल खेसारानुन भनेको खाता खोल्ने खसिमिदा भनेको कुरा हो। खेज्वागा खाता नम्बर इसया भयो भने मात्र यगुम डिपोजिट, सोङ्गुम रेमिट्यान्स अनि वेहान भनेको विदेशी सटै खरे कारोबार थायाङान थुङ आदि। थायाङान भनेको विभिन्न, खुम्युङ भनेको वित्तीय अथवा आर्थिक सबिसुरुल सेवालाई इयोङ हाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ। होइसाएस कम्पनीबाट फान्नुन पाउने इम्गुम्दो तलब पनि अथवा ज्याला पनि फोथोङ प्राय खेइन व्यक्तिगत खेज्वारो खातामा इच्छे थोगी तेमुने ट्रान्सफर हुने भएको कारणले हाङ्गुगेस कोरियामा सेङ्गरागी उयसनुन जीवनयापन गर्नको लागि उनेङ बैंक खेज्वागा खाता कोक अनिवार्य इसया हाम्निदा हुनुपर्दछ। ल फेरि एकपटक सुनौँ ल। हाङ्गुगे कोरियाको उनेङ बैंक। हाङ्गुगेस कोरियामा सेङ्गराल्ते जीवनयापन गर्ने बेला फिरियोहान आवश्यक परेको अथवा आवश्यक पर्ने खत कुरा छुङे मध्येको हानानुन एउटा चाहिँ उन्यङ बैंक खेज्वारुल खेसारानुन खाता खोल्ने खसिमिदा कुरा हो। खेज्वागा खाता नम्बर इसया भयो भने मात्र यगुम डिपोजिट, सोङ्गुम रेमिटेन्स, वे वान विदेशी सटै थुङ, वेवान खरे विदेशी सटै कारोबार थुङ आदि थायाङान विभिन्न खुम्युङ वित्तीय अथवा आर्थिक सर्भिसरुल सेवालाई इयोङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। होइसाएस कम्पनीबाट फान्नुन पाउने इम्गुम्दो तलब पनि अथवा स्यालेरी पनि अथवा ज्याला पनि फोथोङ प्राय खेइन खेज्वारो व्यक्तिगत खातामा इच्छे थोगी तेमुने ट्रान्सफर हुने भएको कारणले हाङ्गुगेस कोरियामा सेङ्गरागी उयसनुन जीवनयापन गर्नको लागि जीवनयापन गर्नको लागि उन्यङ खेज्वागा बैंक खाता कोक अनिवार्य इसया हाम्निदा हुनुपर्दछ। सर फेरि एकपटक हेरौँ ल, तल्लोमा जाउँ ल। हाङ्गुगेस कोरियामा सेङ्वाराल्ते जीवनयापन गर्ने बेला अथवा गर्दाखेरि फिर्योहान आवश्यक परेको अथवा आवश्यक भएको खत कुरा छुङे मध्येको हानानुन एउटा चाहिँ उन्यङ बैंक खेज्वारुल खाता खेसरानुन खोल्ने खसिम्निदा कुरा हो। खेज्वागा इसया खाता नम्बर भयो भने मात्र येगुम डिपोजिट, सोङ्गुम रेमिटेन्स, वेहान खरे विदेशी सटै कारोबार थुङ आदि थायाङान विभिन्न खुम्युङ वित्तीय सर्भिसुरुल सेवालाई इयोङहाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ। 회사에서 कम्पनीबाट फान्नुन पाउने 임금도 तलब पनि फोथोङ प्राय खेइन व्यक्तिगत खेज्वारो खातामा इछे थोइगी तेमुने ट्रान्सफर हुने भएको कारणले हाङ्गुगेस कोरियामा सेङ्वारागी उयेसनुन जीवनयापन गर्नको लागि उन्यङ बैंक खेज्वागा खाता कोक अनिवार्य इसया हाम्निदा हुनुपर्दछ भन्छ। यसलाई तपाईँले 10-15 पल्ट पढ्नु, त्यसपछि आइहाल्छ है त। के तल हेरौँ। खेज्वारुल खेसरहाल्तेनुन खाता खोल्ने बेलामा चाहिँ एगोन पासपोर्ट, 외국인 등록증과 विदेशी दर्ता कार्ड र हाम्के साथमा इम्दे घर भाडा खेयाक्सना सम्झौता पत्र अथवा खङ्वागुम सार्वजनिक बिल, पानी बिजुलीको है त, सार्वजनिक बिल भनेको ओके, छङ्गुसवा मागपत्र खाच्छी सँगै हाङ्गुकने कोरियाभित्र खजुजिरुल बसोबास गरेको यहाँ ठाउँलाई हुनु पनि छुटेछ है त। ओके, छुङमेन हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने सर्युगा कागजात फिर्यो हाम्निदा आवश्यक पर्छ। यो खजुजी भनेको बसोबास गरेको अथवा बसोबास गरेको ठाउँलाई प्रमाणित गर्न सक्ने भनेर पढ्नु पर्यो। यहाँ ठाउँलाई लेख्नु होला है त। ओके, खुरिगो भनेको र उनेङमादा बैंक अनुसार अथवा ब्याङ्कै पछि वेगुगिन विदेशी, वेगिन भनेको विदेशी खोगेगुल उइहान ग्राहकको लागि सबिसुगा सेवा थारुगे तेमुने भनेको फरक हुने भएको कारणले हेदाङ सम्बन्धित उनेङे बैंकको वेबसाइट थुना भनेको वेबसाइट अथवा खोगेक सेन्थरुल थोङ्गे ग्राहक सेवा केन्द्र मार्फत खुछेजगिन विस्तृत रूपमा साहाङुल विवरणलाई 확인한 후 चेकजाँच गरेपछि खाजाङ सबैभन्दा छक्काफान उपयुक्त उनेङुल बैंकलाई सन्थेकानुन छनौट गर्ने खसी कुरा छोसुम्निदा भनेको राम्रो हुन्छ। फेरि हेरौँ। खेज्वारुल खाता खेसर आल्तेनुन खोल्ने बेलामा चाहिँ एगोन पासपोर्ट, 외국인 등록증과 विदेशी दर्ता कार्ड र 함께 साथमा 임대 계약서나 घर भाडा सम्झौता पत्र अथवा 공과금 सार्वजनिक बिल 청구서와 मागपत्र खाच्छी सँगै, मागपत्र र सँगै हाङ्गुक ने भनेको कोरियाभित्र, हाङ्गुक ने भनेको कोरियाभित्र खजुजिरुल बसोबास गरेको ठाउँलाई हुनु पनि छुटेछ है त। छुङम्यङ हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने सर्युगा कागजात डकुमेन्ट फिर्यो हाम्निदा आवश्यक पर्छ। खुरिगो र उनेङमादा बैंक अनुसार 외국인 विदेशी खोगेगुल विहान ग्राहकको लागि 서비스가 सेवा थारुगे तेमुने, थारुगी तेमुने भनेको फरक हुने भएको कारणले हेदाङ सम्बन्धित उनेङे बैंकको वेबसाइट थुना वेबसाइट अथवा खोगेक सेन्थरुल ग्राहक सेवा केन्द्र थोङे मार्फत। खुछेजगिन विस्तृत रूपमा साहाङुल विवरणलाई 확인한 후 चेकजाँच गरेपछि खाजाङ सबैभन्दा छखाफान उपयुक्त उनेङुल बैंकलाई, उपयुक्त भएको बैंकलाई सन्थेकहानुन छनौट गर्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। यसरी 10 पटक पढ्नु आइहाल्छ, फेरि एकपटक ल। खेज्वारुल खेसराल्तेनुन खाता खोल्ने बेलामा चाहिँ एगोन पासपोर्ट, 외국인 등록증과 विदेशी दर्ता कार्ड र 함께 साथमा 임대 계약서나 घर भाडा सम्झौता पत्र अथवा 공과금 सार्वजनिक बिल, सार्वजनिक बिल चाहिँ पानी र बत्तीको हुन्छ, 청구서와 같이 मागपत्र सँगै हाङ्गुङने कोरियाभित्र खजुजिरुल बसोबास गरेको ठाउँलाई छुङम्यङ हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने, यो छुङम्यङ साजिन भनेर पढाएको थियो नि हामीले गत, ओके, सक्ने सर्युगा फिर्यो हाम्निदा कागजात आवश्यकता पर्छ। खुरिगो र उनेङमादा बैंक अनुसार 외국인 खोगेगुल विहान विदेशी ग्राहकको लागि 서비스가 सेवा थारुगी तेमुने फरक हुने भएको कारणले हेदाङ सम्बन्धित उनेङे बैंकको वेबसाइट थुना वेबसाइट अथवा खोगेक सेन्थरुल ग्राहक सेवा केन्द्र थोङे मार्फत। खुछेजगिन विस्तृत रूपमा साहाङुल विवरणलाई 확인한 후 चेकजाँच गरेपछि खाजाङ सबैभन्दा छखाफान उपयुक्त उनेङुल बैंकलाई सन्थेकहानुन गसी छनौट गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। यसरी 10 पल्ट पढ्नु आइहाल्छ, मजाले बोलेर पढ्नुपर्छ ल पढ्दाखेरि। अनि छेउमा मोबाइल राख्ने, मेसेज गर्ने, पढ्ने गर्नु हुँदैन, बोलेको बोले पढेको पढे गर्नु होला। यो अब नेपालको यस्तै पारा हो भने अब पछि के हो के हो भन्न नि सकिँदैन। त्यसकारण अहिले जति सक्दो मरेर पढ्नु होला है त, जति सक्दो ध्यान दिएर होइन, एकदम मेरो सब थोकै हो भनेर पढ्नको लागि अनुरोध गर्छु है त। ओके, अब हामी अर्को प्याराग्राफ हेर्छौँ। हेरौँ ल।
한국의 कोरियाको 은행은 बैंक चाहिँ 보통 प्राय 평일 काम गर्ने दिनमा अथवा सोमबारदेखि शुक्रबारसम्म 오전 बिहान 9시부터 9 बजेदेखि 오후 बेलुका 4시까지 4 बजेसम्म 영업을 하고 कारोबार गरेर अथवा व्यवसाय गरेर 공휴일이나 भनेको सार्वजनिक बिदा अथवा 주말에는 सप्ताहन्तमा चाहिँ 문을 열지 않습니다 भनेको बन्द गर्छन् भनेको ढोका खोल्दैनन् भनेको बन्द गर्छन् भनेको है त। 그래서 त्यसकारण 바쁜 व्यस्त 직장인들은 कार्यस्थलका कर्मचारीहरू अथवा चाहिँ 은행을 बैंकमा 직접 प्रत्यक्ष 방문하기보다 भिजिट गर्ने भन्दा अथवा जाने भन्दा 가까운 नजिकको 곳에 ठाउँमा 있는 रहेको एटिएम을 एटिएमलाई अथवा एटिएम 이용하거나 प्रयोग गर्ने वा 인터넷이나 इन्टरनेट अथवा 스마트폰을 स्मार्टफोनलाई 이용하여 प्रयोग गरी प्रयोग गरेर 은행을 बैंकको काम 보는 गर्ने 경우가 अवस्था 많습니다 भनेको धेरै हुन्छ। फेरि हेरौँ ल। 한국의 कोरियाको 은행은 बैंक चाहिँ 보통 प्राय 평일 काम गर्ने दिन अथवा सोमबारदेखि शुक्रबार 오전 बिहान 9시부터 9 बजेदेखि 오후 बेलुका 4시까지 4 बजेसम्म 영업을 하고 कारोबार गरेर अथवा व्यवसाय गरेर 공휴일이나 सार्वजनिक बिदा अथवा 주말에는 सप्ताहन्तमा चाहिँ 문을 열지 않습니다 भनेको बन्द गर्छन् अथवा ढोका खुल्दैनन् भनेको बन्द गर्छन्, बन्द हुन्छ भन्न खोजेको। 그래서 त्यसकारण 바쁜 व्यस्त 직장인들은 कार्यस्थलका कर्मचारीहरू 은행을 बैंकमा अथवा बैंकलाई 직접 प्रत्यक्ष आफै 방문하기보다 भिजिट गर्ने भन्दा अथवा जाने भन्दा 가까운 नजिकको 곳에 ठाउँमा नजिक ठाउँमा 있는 रहेको एटिएमलाई 이용하거나 प्रयोग गर्ने वा 인터넷이나 इन्टरनेट अथवा 스마트폰을 स्मार्टफोनलाई 이용하여 प्रयोग गरेर प्रयोग गरी 은행일을 बैंकको काम 보는 गर्ने 경우가 अवस्था 많습니다 धेरै हुन्छ। ओके, यसलाई यसरी पढ्नु पर्यो ल, अनि आउँछ अर्को तल होला एउटा, हेरौँ ल। 최근에는 हालसाल चाहिँ 영업점 कारोबार केन्द्र, 영업점 भनेको कारोबार केन्द्र 없이 नभई 인터넷이나 इन्टरनेट वा मोबाइल 앱을 통해 मोबाइल एप्स मार्फत 은행 업무를 बैंकको कामलाई 처리하는 व्यवस्थापन गर्ने 인터넷 전문 은행도 इन्टरनेट विशेष बैंक पनि 생겼습니다 देखिएको छन्। 다양한 विभिन्न 금융 वित्तीय 서비스를 सेवालाई 편리하게 सहज गरी 이용할 प्रयोग गर्ने 이용할 수 प्रयोग गर्न 수 있어 सकिने भएर इन्टरनेट 전문 은행 भनेको इन्टरनेट विशेष बैंक खोगेगी ग्राहक चाहिँ 점차 क्रमशः बिस्तारै 늘고 있습니다 बढिरहेको छ, वृद्धि भइरहेको छ। फेरि हेरौँ। 최근에는 हालसाल चाहिँ अथवा आजकल चाहिँ 영업점 कारोबार केन्द्र 없이 नभई 인터넷이나 इन्टरनेट वा मोबाइल 앱을 통해 मोबाइल एप्स मार्फत 은행 업무를 बैंकको कामलाई 처리하는 व्यवस्थापन गर्ने 인터넷 전문 은행도 इन्टरनेट विशेष बैंक पनि 생겼습니다 देखिएको छ। 다양한 विभिन्न 금융 वित्तीय 서비스를 सेवालाई 편리하게 सहज गरी 이용할 प्रयोग गर्न 수 있어 सकिने भएर 인터넷 전문 은행 इन्टरनेट विशेष बैंक खोगेगी ग्राहक चाहिँ 점차 क्रमशः बिस्तारै 늘고 있습니다 बढिरहेको छ भन्छ। यसरी तपाईहरुले पढ्नुभयो भने सजिलो हुन्छ है त। एकपटक माथिबाट फेरि हेरौँ ल। सुन्नुभयो भने पनि हुन्छ, सुनेर मजाले बस्नुभयो भने ओके आउँछ है त। फेरि हेरौँ। 한국에서 कोरियामा सेङ्वार, यसलाई सेङ्वाराल्ते भन्ने ल, सेङ्वाराल्ते जीवनयापन गर्ने बेला अथवा गर्दाखेरि 필요한 आवश्यक परेको अथवा आवश्यक भएको 것 कुरा 중에 मध्येको 하나는 एउटा चाहिँ 은행 बैंक 계좌를 개설하는 खाता खोल्ने 것입니다 कुरा हो। भनेको हामीलाई कोरियामा जीवनयापन गर्दाखेरि एउटा नभई नहुने कुरा चाहिँ ब्याङ्क खाता हो भन्न खोजेको। 계좌가 있어야 खाता नम्बर भयो भने मात्र 예금 डिपोजिट 송금 रेमिटेन्स 외환 भनेको विदेशी सटै 거래 कारोबार 등 भनेको आदि 다양한 विभिन्न 금융 वित्तीय 서비스를 सेवालाई 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 회사에서 कम्पनीबाट 받는 पाउने 임금도 तलब पनि 보통 प्राय 개인 계좌로 व्यक्तिगत खातामा 이체 되기 때문에 ट्रान्सफर हुने भएको कारणले 한국에서 कोरियामा 생활하기 जीवनयापन 위해서는 भनेको गर्नको लागि 은행 계좌가 बैंक खाता 꼭 अनिवार्य 있어야 합니다 हुनु पर्दछ। ए तल हेरौँ। 계좌를 개설할 때는 खाता खोल्ने बेला चाहिँ 여권 पासपोर्ट 외국인 등록증과 विदेशी दर्ता कार्ड र 함께 साथमा 임대 계약서나 घर भाडा सम्झौता पत्र अथवा 공과금 सार्वजनिक बिल पानी बिजुलीको 청구서와 같이 मागपत्रसँगै 한국 내 कोरियाभित्र 거주지를 बसोबास गरेको ठाउँलाई 증명할 수 있는 प्रमाणित गर्न सक्ने 서류가 필요합니다 कागजात आवश्यक पर्छ अथवा डकुमेन्ट आवश्यक पर्छ। 그리고 र 은행마다 बैंक अनुसार 외국인 विदेशी 고객을 위한 ग्राहकको लागि 서비스가 सेवा 다르기 때문에 फरक हुने भएको कारणले 해당 सम्बन्धित 은행의 बैंकको वेबसाइटुना वेबसाइट अथवा 고객센터를 통해 ग्राहक सेवा केन्द्र मार्फत 구체적인 विस्तृत रूपमा 사항을 भनेको विवरणलाई 확인한 후 चेकजाँच गरेपछि 가장 सबैभन्दा 적합한 उपयुक्त भएको उपयुक्त हुने 은행을 बैंकलाई 선택하는 छनौट गर्ने 것이 कुरा 좋습니다 राम्रो हुन्छ। फेरि हेरौँ। 한국의 कोरियाको 은행은 बैंक चाहिँ 보통 प्राय 평일 काम गर्ने दिनमा भनेको सोमबारदेखि शुक्रबारसम्म 오전 बिहान 9시부터 9 बजेदेखि 오후 बेलुका 4시까지 4 बजेसम्म 영업을 하고 कारोबार गरेर 공휴일이나 सार्वजनिक बिदा अथवा 주말에는 सप्ताहन्तमा चाहिँ 문을 열지 않습니다 बन्द गर्छन् अथवा ढोका खोल्दैनन्। 그래서 त्यसकारण 바쁜 직장인들은 व्यस्त कार्यस्थलका कर्मचारीहरू 은행을 बैंकमा अथवा बैंकलाई 직접 प्रत्यक्ष आफै 방문하기보다 भिजिट गर्ने भन्दा 가까운 नजिक 곳에 ठाउँमा 있는 रहेको एटिएमलाई अथवा एटिएम 이용하거나 प्रयोग गर्ने वा 인터넷이나 इन्टरनेट अथवा 스마트폰을 स्मार्टफोनलाई 이용하여 प्रयोग गरेर 은행일을 बैंकको काम फोनुन गर्ने 경우가 많습니다 अवस्था पनि धेरै हुन्छ भन्छ। के 최근에는 हालसाल 영업점 कारोबार केन्द्र, यो जम भनेको केन्द्र चाहिँ भयो है, अनि 영업 भनेको व्यवसाय, व्यवसाय केन्द्र अथवा कारोबार केन्द्र 없이 नभई 인터넷이나 इन्टरनेट वा अथवा मोबाइल एबुल एप्सलाई, एबुल थोङ्गे भनेको एप्स मार्फत 은행 업무를 बैंकको कामलाई 처리하는 व्यवस्थापन गर्ने 인터넷 전문 은행도 इन्टरनेट विशेष बैंक पनि 생겼습니다 देखिएको छ। 다양한 विभिन्न 금융 वित्तीय 서비스를 सेवालाई 편리하게 सहज गरी 이용할 प्रयोग गर्न 수 있어 सकिने भएर 인터넷 전문 은행 इन्टरनेट विशेष बैंक 고객이 ग्राहक चाहिँ 점차 क्रमशः 늘고 있습니다 बढिरहेको छन् अथवा वृद्धि भइरहेको छन् भन्छ। यसरी तपाईँले यो अनिवार्य आउँछ। यसका सिमिलर मिनिङहरू टन्नै छन्, किताबमा हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले किताब बनाएको पनि छु। अब त्यो किताबबाट एक रुपियाँ फाइदा पनि छैन। त्यसको कलर बुक होइन, त्यसमा वर्ड मिनिङ छ, त्यसमा सिमिलर मिनिङ छ, अनि फेरि तानमाल छ, के अरे सिमिलर मिनिङ छ हो त। अनि त्यसपछि पुरानो छङ्बो मुनवा छ होइन, यो सबै कुराहरू पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई त्यसको रेट महँगो पनि छैन, लगेर एउटा पढ्नुभयो भने अझ सहज हुन्छ है त। ओके, सेम यही बुक पाउनुहुन्छ तपाईँले। अनि बुकमा कतै कतै केही भेट्नुभयो भने यसो जानकारी पनि गराउनु होला। अब म तपाईँहरूलाई यो पुरानो छङ्बोमा के छ हेर्छु है त। ओके, यो पुरानो बुकको लेसन 24 मा रहेको। यसको चाहिँ के को बारेमा व्याख्या गरेको छ, मोसे थिए भनेर आउन सक्छ। यो चाहिँ यसो हेर्नु होला है। ओके, काम लाग्छ तपाईहरुलाई। यो चाहिँ के को बारेमा व्याख्या गरेको भनेर आउन सक्छ, हेरौँ ल। ओके, बिस्तारै पढौँ यसलाई। हाङ्गुक सानप इन्लक खोङदान एस भनेको एचआरडी कोरियाबाट के हो रे? एचआरडी कोरियाबाट। यसलाई हाङ्गुक सानप इन्लक खोङदान एस भनेको एचआरडी कोरियाबाट। ओइगुगिन खुल्लो जागा भनेको विदेशी कामदारले, हाङ्गुगे भनेको कोरियामा, इनुन भनेको रहने, तोङान भनेको अवधि, थोङान भनेको अवधि, हाङ्गुग कोरियन भाषा, मित तथा फिरियो आवश्यक पर्ने, खिनुङुल भनेको सिपलाई, सुप्तोखाय आर्जन गरेर, छेर्यु बसाई खिगानी अवधि कुन्नाम्यान सकियो भने फोङ्गुगे स्वदेशमा आन्जनजगुरो स्थायी रूपमा अथवा सुरक्षित रूपमा, स्थिर रूपमा छेजङ छाक्काल सु इत्तुरोक पुनर्स्थापित हुन सक्ने गरी, पुनर्स्थापित हुन सक्ने गरी छेओनानुन सञ्चालन गर्ने अथवा सहयोग गर्ने ख्यो प्रोग्राम मूल भनेको यो तालिम गर्ने अथवा शिक्षा लिने प्रोग्रामलाई छेगोङागो सुविधा भनेको उपलब्ध गराइरहेको छ भन्छ। खाक प्रत्येक प्रोग्रामुन भनेको प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ 현지 기업과 भनेको स्थानीय उद्योग र खुल्लो जाए कामदारको सुयो माग छोसारुल थोङ्गे सर्वेक्षण मार्फत 현지 स्थानीय छे छुय भनेको पुनः रोजगार होगुन साथै छाङअबे व्यापारमा फिर्योहान आवश्यक भएको ख्वाजाङुरो पाठ्यक्रमद्वारा खुसङदोय निर्माण गरेर अथवा बनाइरहेको स्मिता भनेको छ भनेको व्यापार र व्यवसायमा स्थानीय उद्योगमा आवश्यक पर्ने पाठ्यक्रमद्वारा निर्माण गरिएको छ भन्छ। यसमा चाहिँ के पर्छ? छेजोअप उत्पादन, खन्सरअप निर्माण क्षेत्र हो, अनि नोङछुकसानप कृषि तथा पशुपालन उद्योग, अअपतुङ माछा पालन आदि 현장에서 क्षेत्रमा सिर्योङजगिगो भनेको व्यवहारिक र आन्जन भनेको सुरक्षित, ख्वाल्लिवा भनेको व्यवस्थापनमा सुरक्षा व्यवस्थापन र खल्यान्तोयन सम्बन्धित हुने भनेको सुरक्षा व्यवस्थापनसँग सम्बन्धित हुने, खिचो भनेको बेसिक आधारभूत, छिङमु भनेको कार्य, ख्यौपुनमान आनी र तालिम मात्र नभएर कम्प्युटर सुरी कम्प्युटर मर्मत, छादोङछा कार छादोङछा छङ्बी कार मर्मत, यङजप ख्योयुक भनेको यो वेल्डिङ गर्ने तालिम, थुङ भनेको आदि, छन्मुन भनेको विशेष, खिसुल भनेको सिप, नुङन्यगुल भनेको क्षमतालाई ह्याङसाङ सिक्खिनुन सुधार गर्ने प्रोग्राम पनि फोम थोया इनुन्दे समावेश गरिएकोले इरहान भनेको यस्ता ख्यउगुन तालिम चाहिँ हाङ्गुक सानप इन्लक खोङदान भनेको एचआरडी कोरिया होम पेजएस होम पेजमा ख्यौक प्रोग्राम मूल ख्यौक तालिम प्रोग्रामलाई वागिन हानु चेक जाँच गरेपछि सिन्छङ आमेन निवेदन गर्यो भने छेर्यु खिगान बसै अवधि थोङ्गान भनेको सम्म नुगुना जसले पनि 교육을 받을 수 있습니다. तालिम लिन सक्छ भन्छ। यसलाई एकपटक फेरि है त। फेरि हेरौँ। 외국인 भनेको विदेशी, 근로자 भनेको कामदार, 교육 भनेको तालिम, 프로그램 भनेको प्रोग्राम भइहाल्यो, कार्यक्रम भयो। विदेशी कामदारको सही अब यो शिक्षा तालिम है त, शिक्षा तालिम भन्छ, तालिमको प्रोग्राम है। 외국인 विदेशी, 근로자 कामदार, 교육 भनेको शिक्षा अथवा तालिम, प्रोग्राम भनेको कार्यक्रम भइहाल्यो। हेरौँ ल। 한국 산업 인력 공단에서 भनेको HRD कोरियाबाट 외국인 근로자가 विदेशी कामदारले 한국에 있는 कोरियामा रहने 동안 अवधिभर 한국어 कोरियन भाषा 및 र 필요 आवश्यक पर्ने 기능을 भनेको सिपलाई 습득하여 आर्जन गरेर 체류 기간이 बसाइ अवधि 끝나면 सकियो भने 본국에 स्वदेशमा 안정적으로 सुरक्षित रूपमा अथवा स्थिर रूपमा 재정착할 수 있도록 पुनर्स्थापित हुन सक्ने गरी 지원하는 सञ्चालन गर्ने अथवा सहयोग गर्ने 교육 프로그램을, 교육 프로그램을 भनेको तालिम कार्यक्रमलाई अथवा शिक्षा कार्यक्रमलाई 제공하고 있습니다 उपलब्ध गरिरहेको छ। 각 प्रत्येक 프로그램은 प्रोग्राम चाहिँ 현지 भनेको स्थानीय, 기업과 भनेको उद्योगसँग, 근로자의 कामदारको श्रमिकको 수요 조사를 통해 मागको सर्वेक्षण अनुसार 현지 स्थानीय 재취업 भनेको पुनर्रोजगार हुकुन साथै 창업의 व्यापारमा 필요한 आवश्यक परेका 과정으로 पाठ्यक्रमद्वारा 구성되어 있습니다 भनेको समावेश गरिरहेको छ अथवा बनाइरहेको छ। पाठ्यक्रम चाहिँ के गरेको छ? समावेश गरिरहेको छ भन्छ। यसमा के छ, के के छ हेरौँ ल। 제조업 उत्पादन व्यवसाय अथवा उत्पादन उद्योग, 건설업 निर्माण उद्योग, 농 भनेको यो कृषि भयो, अनि 축 भनेको अनि यो पशु यो खाछुक बढाएको, खाछुक बढाएको, 농축산업 भनेको कृषि पशुपालन उद्योग, अअप भनेको माछा उद्योग, थुङ भनेको आदि। 현장에서 क्षेत्रमा 실용적이고 व्यवहारिक र के हो रे व्यवहारिक र 안전 भनेको सुरक्षित, 관리 भनेको रेखदेखसँग, के सुरक्षाको रेखदेखसँग अथवा व्यवस्थापनसँग 관련된 सम्बन्धित हुने 기초 भनेको बेसिक, 직무 भनेको कार्य है त, आधारभूत कार्यको 교육뿐만 아니라 तालिम मात्र नभएर 컴퓨터 수리, कम्प्युटर मर्मत, 자동차 정비 गाडी मर्मत, 용접 교육 वेल्डिङको तालिम, थुङ आदि 전문 기술 विशेष सिप 능력을 क्षमतालाई 향상시키는 सुधार गर्ने 프로그램도 तालिम कार्यक्रम पनि 포함되어 있는데 समावेश गरिएकोले 이러한 यस्ता 교육은 तालिम चाहिँ 한국산업인력공단 भनेको HRD Korea होमपेजएस होमपेजमा 교육 프로그램을 तालिम कार्यक्रमलाई 확인한 후 चेक गरिसकेपछि सिन्छङ हामेन निवेदन गर्यो भने छेर्यो खिगानुन बसाइ अवधि थोङ्गान भनेको अवधिभर नुगुना जसले पनि ख्यौकुल तालिमलाई फादुल्सु इसिम्दा लिन सक्छ। ख्यौक प्रोग्राम सिन्छङ भनेको यो चाहिँ कहाँ निवेदन दिने भन्छ। हाङ्गुक सानप इन्लेक खोङदान भनेको एचआरडी कोरियाको होम पेजमा गएर योमा जाने। यसो भनेको मा, ख्योयुक भनेको यो तालिम, प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो। अनि यो लिस्टरुल भनेको लिस्टलाई खम्सेकासे भनेको छान्नुहोस् भन्छ। ना एगे आफूलाई, मान्दुन भनेको मिल्ने, ख्योयुक भनेको शिक्षा अथवा तालिम, प्रोग्राम भनेको कार्यक्रम, छात्की भनेको खोज्ने भनेको छ। ओके, फेरि हेरौँ, हेर्नु होला। खाक भनेको प्रत्येक, ख्वाजङबेल पाठ्यक्रम अनुसार ख्योयुक तालिम छोगनुल भनेको शर्तलाई हगिन आसे भनेको चेक जाँच गर्नुहोस्। सिन्छङ छागेक भनेको निवेदनको योग्यता, सिन्छङ सिगी निवेदनको समय, ख्योयुक सिगी तालिमको समय, ख्योयुक खिगन तालिम दिने संस्था, सु रिउ भनेको सकिएपछि, छोगन भनेको शर्त, थुङ भनेको आदि है त। दिने संस्था सकिएपछि का शर्तहरू आदि हुन्छ। ओके, फेरि हेरौँ 3 नम्बरमा के छ। सिन्छङ हागी निवेदन दिन फथनुल बटनलाई क्लिक खायो क्लिक गरेर गरी ओके फोनिने आफ्नो आन्जन इन ओके इन्छक साङुल भनेको आफ्नो आफ्नो व्यक्तिगत विवरणलाई खेजिहान हो उल्लेख गरेपछि छन्सङ आसे भनेको पठाउनुहोस् भन्छ। यो छन्सङ आधा भनेको यसरी मेलहरूमा पठाउनु है त। ओके, हेरौँ फेरि 4 नम्बरमा साइथु साइट, फाङ्गुन भनेको भिजिट, हुकुन भनेको साथै, इमेलुल थोङ्गे इमेल मार्फत ख्योयुक थेसाङ जाउरो भनेको यो तालिमको लक्ष्यद्वारा साइट भनेको साइट भइहाल्यो, फुङुन भनेको भिजिट, हुकुन भनेको साथै, इमेरुल थोङ्गे इमेल मार्फत ख्यौक थेसाङजारो भनेको यो तालिम लिने व्यक्तिगत रूपमा सन्जङ थोय इनुन्जी भनेको छनौट भए नभएको वागिन आसे भनेको चेक गर्नुहोस् भन्छ। सिगानग्वा समय र छाङसोरुल भनेको ठाउँलाई वागिन आय चेक जाँच गरेर खेयगे भनेको तालिममा छामे आसे भनेको उपस्थित हुनुहोस् भन्छ। यो चाहिँ यो सबै चाहिँ त्यहाँ यो विदेशी कोरियन के अरे सरी विदेशी श्रमिकहरूले आफ्नो फेरि फर्केपछि केही सहज हुन्छ भनेर निःशुल्क तालिम दिने संस्था हुन्। अनि तालिम चाहिँ एचआरडीले दिन्छ, त्यहाँ गएर निवेदन दिने तरिका हुने ल यी। ओके, अब हामी सिमिलर मिनिङमा जान्छौँ है त। यो आउन सक्छ, मजाले हेर्नु होला। हेरौँ ल। पोप्ता खोरुदा भनेको छान्नु, योभन्दा अघिल्लोमा धेरै पटक आएको छ। खिबोन खिचो भनेको बेसिक भइहाल्यो। अनि सहम्याङ छेगेल साइन भनेको हस्ताक्षर होइन। अनि छुङम्यङ अनि छुङबिङ अनि इप्चुङ भनेको प्रमाणित, यी आउँछन् है। खजु आधा, छेर्यु आधा, साल्दा, ममुरुदा, ममुल्दा भनेको बसोबास गर्नु सबै। ओके, छादोङ इन्सुल्गी र ह्यान्गुम इन्सुल्गी भनेको एटिएम मेसिन भइहाल्यो। ओके, फेरि तल हेरौँ। खुमेक छानेक भनेको रकम, छोवे हगिन भनेको चेक जाँच होइन। अनि यहाँ अब यो एकदम इम्पोर्टेन्ट यहाँ आउँछ है त।
इप्कुम आधा डिपोजिट गर्नु, यगुम आधा डिपोजिट गर्नु, थोनुल नत्था डिपोजिट गर्नु, छगुम आधा डिपोजिट गर्नु, छक्कुम आधा भनेको डिपोजिट गर्नु। यी सबै इम्पोर्टेन्ट छन्। फेरि हेर यो त, फाङमुन आधा भिजिट गर्नु, यङ आधा भिजिट गर्नु, भ्रमण गर्नु, मान्नादा भेट्नु, भिजिट गर्नु, फोदा भेट्नु, हेर्नु, भिजिट गर्नु, अनि फोप्ता भनेको नि भेट्नु हुन्छ। ओके, यसलाई स्क्रिनसट गरेर राख्नु होला। वानिउरी नेरिदा सटै दर घट्नु, छुल्दा घट्नु, हाराकादा घट्नु, खाम्सो आधा घट्नु, तरजिदा भनेको नि घट्नु, नोप्था बढ्नु, नुल्दा बढ्नु, इन्साङ आधा बढ्नु, अस्ति आएको हो यो, नुरनादा बढ्नु, अनि साङसुङ आधा भनेको नि बढ्नु, इमगुम तलब, खुब्य तलब, ओल्गुब तलब, फोङ्गुम तलब, फोङ्गुम भनेको नि तलब, छाका बाधा ए छक्खा बाधा सुहाउनु, मिल्नु, आलमात्ता मिल्नु, अनि अर्को छक्चर आधा भनेको नि सुहाउनु, मिल्नु, मात्ता मिल्नु, अनि खोगेक र सोनिम भनेको ग्राहक भइहाल्यो है त। ओके, तल हेरौँ, धेरै छ यहाँ। नाल्चा, इल्चा, इल्सी भनेको मिति इम्पोर्टेन्ट छ। सुन्स क्रम, छारे क्रम र श्राद्ध पनि हुन्छ। अनि अर्को सुन्छा भनेको नि क्रम, क्रम हुन्छ है, क्रमगत अथवा क्रमशः हुन्छ। मार्यान आधा तयार गर्नु, छुन्बे के अरे छुन्बे आधा तयार गर्नु, खाच्छुदा तयार गर्नु, छेङ्गिदा तयार गर्नु, छाङमान आधा तयार गर्नु, यो स्वास्थ्यको ख्याल गर्नु पनि हुन्छ। खेजवारुल आधा खाता खोल्नु, खेजवारुल थुदा खाता खोल्नु, थोङजाङ्गुल मान्दुल्दा खाता खोल्नु, थोनुल फोनेदा पैसा पठाउनु, सङ्गुम आधा पैसा पठाउनु। इम्पोर्टेन्ट छ नि, यसलाई मजाले हेर्नु होला है त। ओके, फेरि वान्जन आधा सटै गर्नु, थोनुल फाकुदा सटै गर्नु, अनि छिसाङ शाखा, छुलसाङ शाखा, अनि यो चाहिँ छिसा भनेको नि शाखा। ओके, छुलगुम आधा इन्छुर आधा पैसा निकाल्नु, थोनुल छात्ता पैसा निकाल्नु, थोनुल पेदा भनेको पैसा निकाल्नु। ओके, अब स्क्रिनसट गर्नु होला यसलाई। ग्रामर हेरौँ ल तल। यो रेगो र उरेगो भनेको ने विचारले के हो रे? ने विचारले। फेउरेगो सिक्ने विचारले, मगुरेगो खाने विचारले, मान्दुल्यगो बनाउने विचारले। यो ल फाछिममा आउँदा रेगो गर्ने है त। ओके, ल फाछिम र भवेल इन्डिङमा रेगो, अरू सबैमा उरेगो गर्ने है। अनि यो पनि एक्सन भवमा मात्रै लाग्छ। रेगो र उरेगो आधा फेउरेगो हे हो सिक्ने विचार छ, मगुरेगो हे हो खाने विचार छ, मान्दुल्यगो हे हो बनाउने विचार छ भन्छ। तल आउँछ अर्को मेन उमेन थोइदा। ओके, फेउमेन थेम्निदा सिक्यो भने हुन्छ, मगुमेन थोयो खायो भने हुन्छ, मान्दुलमेन थोयो बनायो भने हुन्छ। ल फाछीमा मेन लाउने है त। ओके, फेरि आउँ। मेन उमेन आन्दोइदा फेउमेन आन्दोयो सिक्यो भने हुँदैन, मगुमेन आन्दोयो खायो भने हुँदैन, मान्दुलमेन आन्दोयो बनायो भने हुँदैन। यसरी तपाईँहरूले सिक्नुपर्छ। ओके, आज हामी आजलाई यति गर्छौँ है त। ओके, 감사합니다। नमस्ते।